2026 को पूर्व सन्ध्यामा देश अनि विदेशका नागरिकहरूलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको अयोध्यामा पालन भइरहेको रामलल्लाको प्राण प्रतिष्ठाको दोस्रो वर्षगाँठको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। पहिरोले बाधित बनेको रोहिणी रोड नयाँ वर्ष अर्थात भोलिदेखि सुचारू हुने भएको छ अनि देखि दक्षिण बंगालसम्म शीतलहर प्रभाव देखिएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालमा विधानसभा चुनाव अघि भारतीय जनता पार्टीले आफ्नो रणनीतिलाई धार दिन शुरू गरेको छ। यसै क्रममा केन्द्रीय गृहमन्त्री अमित शाहले आज कोलकाताको साइन्स सिटीमा पार्टी संगठनको एक अहम बैठक गर्नुभयो। यस बैठकलाई चुनावी तयारीको कोणबाट खुबै महत्वपूर्ण मानिएको छ।
यस बैठकमा राज्य संगठनको वर्तमान स्थिति, कार्यकर्ताहरूको सक्रियता अनि बूथ स्तरसम्म संगठनलाई मजबूत गर्ने विषयमा विस्तारपूर्वक चर्चा गरियो। श्री शाहले नेताहरूलाई स्पष्ट भन्नुभयो, आगामी विधानसभा चुनाव बंगालका लागि निर्णायक हुनेछ अनि पार्टीलाई हर स्तरमा पूरा तयारीसित मैदानमा उत्रिनु पर्नेछ। उहाँले जमिनी हालतको समीक्षा गर्दै संगठनमा तालमेल अनि अनुशासनमाथि विशेष जोड़ दिनुभयो। साइन्स सिटीमा भएको यस बैठकमा पार्टीका वरिष्ठ संगठन पदाधिकारी अनि चुनावी रणनीतिका प्रमुख उपस्थित थिए। शहरी क्षेत्रमा पार्टीको स्थिति, मतदाताहरूसम्म पहुँच अनि स्थानीय मुद्दालाई लिएर पनि मन्थन गरियो। अमित शाहले कार्यकर्ताहरू सन्देश दिनुभयो, जनताबीच लगातार सम्पर्क बनाइराख्न अनि सरकारको नीतिहरूलाई स्पष्ट रूपले पुर्याउन जरूरी छ। बैठक अवधि बंगालको राजनीतिक परिस्थिति, विपक्षको रणनीति अनि आगामी महिनाको कार्ययोजनामाथि विचार विमर्श गरियो। यस बैठकको माध्यमले अमित शाहले संगठनलाई चुनावी मोडमा ल्याउने स्पष्ट संकेत दिनुभएको छ। समग्रमा भनौं भने साइन्स सिटीमा भएको यो संगठनात्मक बैठक विधानसभा चुनाव अघि भाजपाका लागि एउटा ठूलो शक्ति परीक्षणको रूपमा हेरिएको छ। अमित शाहले पूर्व प्रदेश अध्यक्ष दिलीप घोषसित पनि बैठक गर्नुभयो। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
भारतीय जनता पार्टीले पश्चिम बंगालको भ्रमणमा रहनुभएका केन्द्रीय गृहमन्त्री अमित शाहलाई राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीले धम्की दिनुभएको कुराको कड़ा आलोचना गर्नुभएको छ। भुवनेश्वरमा संवाददाताहरूलाई सम्बोधित गर्दै बीजेपीका राष्ट्रिय प्रवक्ता सम्बित पात्राले आरोप लगाउनुभयो, ममता ब्यानर्जीले बंकुरा जिल्लामा एउटा जनसभालाई सम्बोधन गर्दै केन्द्रीय गृहमन्त्री अमित शाहलाई धम्की दिनुभएको छ। श्री पात्राले भन्नुभयो, यो केवल केन्द्रीय गृहमन्त्रीलाई धम्की होइन तर सारा देशको जनतालाई यो धम्की हो। उहाँले आरोप लगाउँदै भन्नुभयो, सुश्री ममता ब्यानर्जीले राज्यमा तानाशाही गर्दै हुनुहुन्छ। श्री पात्राले गम्भीर आरोप लगाउँदै भन्नुभयो, पश्चिम बंगालमा ममता राजमा झण्डै 300 भन्दा बढी भाजपा कार्यकर्ताहरूलाई टीएमसीका कर्मीहरूले हत्या गरेका छन् अनि हजारौं भाजपा कार्यकर्ताहरू टीएमसीको डरले आफ्ना घरहरू छोडेर भाग्न बाध्य बनेका छन्। राष्ट्रपति द्रौपदी मुर्मुले आज नव वर्ष 2026 को सन्ध्यामा देश अनि विदेशका नागरिकलाई शुभकामना दिनुभएको छ। उहाँले भन्नुभयो, नव वर्ष नयाँ ऊर्जा अनि सकारात्मक बदलावको प्रतीक हो। यसका साथै आत्मचिन्तन अनि नयाँ संकल्पहरूलाई अवसर प्रदान गर्दछ। राष्ट्रपति मुर्मुले सबैप्रति राष्ट्र विकास, सामाजिक सद्भाव अनि पर्यावरण संरक्षणप्रति आफ्नो प्रतिबद्धतालाई मजबुत गर्ने आग्रह गर्नुभयो। उहाँले आशा व्यक्त गर्दै भन्नुभयो, 2026 सबैका लागि सुख, शान्ति र समृद्धि लिएर आउनेछ अनि एक मजबुत अनि समृद्ध भारत निर्माणका लागि नयाँ ऊर्जाको संचार गर्नेछ। वर्ष 2025 को आज अन्तिम दिन देशका सबै प्रमुख मन्दिरहरूमा लाखौं मानिसहरूको भीड़ देखिँदैछ। काशी, अयोध्या, हरिद्वार, उज्जैन, सोमनाथ, रामेश्वरम, कालीघाट, मथुरा, वृन्दावन, प्रयागराज, इस्कोन मन्दिरहरू, कामाख्या, पुरी, उकासर, नागेश्वर, तिरुपति बालाजी, मुम्बईको लाल गणेश मन्दिर, वैष्णव देखि लिएर सबै प्रमुख मन्दिरहरूमा लाखौंको संख्यामा मानिसहरू बिहानदेखि पूजा अर्चना गरिरहेका छन्। वर्ष 2025 को विदाई तथा 2026 को मंगल कामनाका साथ देवी देवताहरूको आशीर्वाद लिइरहेका छन्। यसैगरी दार्जीलिङ पहाड़ तथा सिलगढ़ी अनि तराई डुवर्समा पनि बढी संख्यामा मानिसहरूले आज मन्दिरहरूको दर्शन गरी देवी देवताहरूसित आगामी वर्ष 2026 मंगलमय होस् भन्ने आआफ्ना इष्टदेवहरूसित प्रार्थना गरेका छन्।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको अयोध्यामा पालन भइरहेको रामलल्लाको प्राण प्रतिष्ठाको दोस्रो वर्षगाँठको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। सोसियल मीडिया पोस्टमा श्री मोदीले यसलाई आस्था अनि परम्पराको एक दिव्य उत्सव बताउनुभयो। प्रधानमन्त्रीले देश विदेशमा छरिएर बसेका राम भक्तहरूको तर्फबाट भगवान श्री रामलाई नमन गर्नुभयो। यसैगरी रक्षा मन्त्री राजनाथ सिंहले आज अयोध्यामा राम मन्दिर परिसरमा स्थित अन्नपूर्ण मन्दिरको शिखरमा ध्वजारोहण गर्नुभयो। उहाँले राम मन्दिरको प्राण प्रतिष्ठाको दोस्रो वर्षगाँठको उपलक्ष्यमा आयोजित विशेष प्रार्थना सभामा पनि भाग लिनुभयो। पहिरोले बाधित रोहिणी रोड नयाँ वर्षदेखि सुचारू हुने भएको छ। 4 अनि 5 अक्टोबरमा गएको भीषण पहिरोका कारण उक्त सड़क मार्ग क्षतिग्रस्त भएको थियो, जसको मर्मत कार्य समापन भएपछि भोलिदेखि उक्त मार्गमा सवारी साधनको आवत जावत सुचारू हुने भएको छ। हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाले पहाड़ तराई अनि डुवर्सका सबैलाई नयाँ वर्षको शुभकामना सहित नयाँ वर्षदेखि रोहिणीको बाटो पनि खोलिने घोषणा गर्नुभयो। उहाँले यस निर्णय विभागीय अधिकारीहरूको निरीक्षणपछि गरिएको उल्लेख गर्नुभयो। सड़क खोलिएपछि लाइनिङ र अन्य मर्मत कार्य जारी रहने थाहा लागेको छ। मिरिक पुलिसले मिरिक थाना अधीनस्थ विभिन्न क्षेत्रमा अंग्रेजी नयाँ वर्ष अघि ड्रग्स विरोधी अभियान चलाएर ड्रग्ससित संलग्न 26 जनालाई पक्राउ गरी अघिल्लो कार्यवाहीका लागि अदालत पठाएको मिरिक महकुमाका एसडीपीओ विनोद कुमार मीनाले जानकारी दिनुभएको छ। आज एक प्रेस भेलाको आयोजना गर्दै श्री मीनाले मिरिक पुलिसले 2025 भित्र मिरिकलाई ड्रग्स मुक्त बनाउन छापा अनि सचेतना कार्यक्रम गरेको कारण नै मिरिकमा ड्रग्स सेवन र ओसार पसारमा धेरै कमी आएको बताउनुभयो। यस अवसरमा मिरिक थानाका एसआई नयन चक्रवर्ती अनि मिरिक थाना प्रभारी सुदीप कुमार विश्वास पनि उपस्थित थिए। मानव उत्थान सेवा समितिद्वारा आयोजना भइरहेको दुई दिवसीय सद्भावना सम्मेलनमा भाग लिनका लागि सतपालजी महाराज हिजो सिलगढ़ी आइपुग्नुभयो। उहाँको आगमनले अनुयायीहरूमा उत्साहको संचार भएको छ। समितिद्वारा आयोजित सम्मेलन आज अनि भोलि सालुगढ़ाको मानव धर्म आश्रममा सम्पन्न भइरहेको छ। हिजो बागडोगरा हवाई अड्डामा उत्रिएपछि सतपालजी महाराज सोझो आश्रम पुग्नु भएको थियो, जहाँ उहाँका अनुयायीहरूले उहाँलाई स्वागत गरेका थिए। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
क्षेत्रीय सरकार जीटीए साथै प्रशासनको उदासीनताका कारण दार्जीलिङको पर्यटन अर्थतन्त्रमा दिन प्रतिदिन गम्भीर प्रभाव पर्दै गइरहेको इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय एडवर्ड्सको धारणा छ। यसै सन्दर्भलाई केन्द्र गर्दै श्री एडवर्ड्सले गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको मुख्य सचिवलाई पत्र लेख्नु भएको छ। पत्रमा दार्जीलिङ पहाड़को वर्तमान स्थिति र गाड़ी चालकहरूले भोग्न परिरहेको विभिन्न समस्याहरूमाथि ध्यान आकर्षण गराइएको छ। विशेष गरी दार्जीलिङका प्रसिद्ध पर्यटकीय स्थलहरूमध्ये एक टाइगर हिलमा बाहिरका सवारी साधनहरूलाई प्रवेश निषेध गरिनुपर्ने माग प्रमुख रहेको छ। पहाड़मा सड़कको अवस्था शोचनीय रहेको कारण बाहिरबाट आएका चालकहरूलाई असुविधा हुने श्री एडवर्ड्सले उल्लेख गर्नुभएको छ। पत्रमा टाइगर हिल दार्जीलिङको प्रसिद्ध पर्यटन स्थलहरूमध्ये एक हो तथा विभागले प्रत्येक पर्यटकहरूबाट 20 रूपियाँ प्रवेश शुल्क लिने गर्छ, तर विगत 10 वर्षदेखि निर्माणाधीन ग्यालेरी आजसम्म पूरा हुन नसकेको बताइएको छ। फुल पंजाब ट्रकको केबिनमा बनेको गुप्त च्याम्बरबाट एनजीपी थानाका पुलिसले भारी मात्रामा गाँजा फेला पारेको छ। यस मामिलामा पुलिसले चालकलाई पक्राउ गरेको छ। पक्राउ परेका ट्रक चालक आन्ध्र प्रदेशको चित्तूर निवासी रहेको जानकारी प्राप्त भएको छ। पुलिस अनुसार एनजीपी थानाका पुलिसलाई फुल पंजाब ट्रकबाट मादक पदार्थको तस्करी हुने सूचना प्राप्त भएको थियो। सोही सूचनाको आधारमा पुलिस टीमले आज दिउँसो फुलबारीको छौवाभिट्टा क्षेत्र फुलबारी कैनाल रोडमा निगरानी बढाएको थियो। यही अवधि तमिलनाडु नम्बर ट्रकमा खोजी गर्दा ट्रकको केबिनबाट लगभग 2 क्विन्टल गाँजा बरामद गरिएको हो। सिलगढ़ीमा नयाँ वर्ष उत्सवका लागि मेट्रोपोलिटन पुलिस अलर्टमा छ। 31 दिसम्बरदेखि 1 जनवरीसम्म शहरमा 1500 भन्दा अधिक पुलिस कर्मीहरू तैनात गरिएको छ। महिला सुरक्षाका लागि 100 भन्दा ज्यादा महिला पुलिस विनर्स अनि पिंक पेट्रोलिङ भ्यान तैनात रहनेछ। शहरको डीसीपी तन्मय सरकारले उक्त जानकारी दिँदै नयाँ वर्ष अवधि ट्राफिक नियमहरू कड़ाईका साथ पालन गरिने बताउनुभयो। मदिरा पान गरेर वाहन चलाउने, बिना हेलमेट गाड़ी चलाउनेहरूमाथि कड़ा कारवाही गरिनेछ। सड़क दुर्घटनालाई रोक्नका लागि ट्राफिक पुलिस रातभर ड्यूटीमा रहनेछ। डीएसपीले भन्नुभयो, शान्तिपूर्ण अनि सुरक्षित नववर्ष समारोहका लागि कड़ा सुरक्षा व्यवस्था गरिएको छ। दार्जीलिङको प्रतिष्ठित फुटबल प्रतियोगिता लामागाउँ गोल्ड कप आगामी 4 जनवरीदेखि शुरू हुने भएको छ। आज सोसाइटीको पदाधिकारीहरूले एक प्रेस विज्ञप्ति जारी गर्दै प्रतियोगिताको आधिकारिक घोषणा गरेका छन्। प्रतियोगितामा दार्जीलिङ, खरसाङ, सिलगढ़ी, सिक्किमसँगै नेपालबाट प्रतिष्ठित 16 दलहरूले भाग लिनेछन्। सोसाइटीका अनुसार प्रतियोगितामा विजेता दललाई 4 लाख अनि उपविजेता दललाई 2 लाख सहितको पुरस्कार प्रदान गरिनेछ। पश्चिम बंगालमा राजनीतिक घमासान तीव्र भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता अनि विधानसभामा नेता प्रतिपक्ष सुवेन्दु अधिकारीले आज सोसियल मीडिया प्लेटफर्म एक्समा एक पोस्ट साझा गर्दै राज्यको वाम मोर्चा अनि तृणमूल कंग्रेस सरकारमाथि तीखो प्रहार गरेको छ। श्री अधिकारीले आफ्नो पोस्टमा भन्नुभएको छ, बितेको 48 वर्षको लुट अनि कुशासनले पश्चिम बंगालका युवाहरूको भविष्य बर्बाद गरेको छ। उहाँले वर्ष 1960मा प्रति व्यक्ति आय मामिलामा पश्चिम बंगाल देशमा तेस्रो स्थानमा थियो, तर आज यो झरेर 24औं स्थानमा पुगेको छ। उहाँले बताए अनुसार राज्यको प्रति व्यक्ति आय राष्ट्रिय औसत भन्दा 16% तल पुगेको छ। भाजपा नेताले आरोप लगाउनुभयो कि राज्यबाट उद्योग पलायन भयो, कारखाना बन्द भयो, रोजगारका अवसर शेष भयो अनि युवाहरूको सपना चकनाचुर भएको छ। पश्चिम बंगालमा वर्ष 2025 को समापन भीषण चिसो अनि तापमानमा रेकर्ड तोड़ गिरावटको साथ भइरहेको छ। आज बिहान कोलकाताको न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस दर्ता गरियो, जो यो वर्षको न्यूनतम हो। महानगर सहित सम्पूर्ण राज्य वर्तमानमा अत्याधिक चिसोको चपेटामा छ। उत्तरदेखि दक्षिण बंगालसम्म शीतलहरको प्रभाव देखिएको छ। सन्दकफूमा तापमान शून्यभन्दा तल -5 डिग्री सेल्सियससम्म झरेको छ भने दार्जीलिङमा 3 डिग्री सेल्सियस दर्ता गरिएको छ। दक्षिण बंगालको पुरुलिया अनि बाँकुडा जिल्लामा पनि पारा 7 देखि 8 डिग्री सेल्सियस बीच रहेको छ। सोमबार अनि मंगलबार कोलकाताको अधिकतम तापक्रम अनि पनि सामान्य भन्दा क्रमशः 7.5 अनि 6 डिग्री सेल्सियस तल रह्यो। मौसम विभागले आज बेलुकी पश्चात राज्यको धेरै जिल्लाहरूमा बाक्लो कुहिरो छाउने चेतावनी जारी गरेको छ, जसमा दार्जीलिङ, कुचबिहार, मालदा सहित दक्षिणको पूर्व मेदिनीपुर अनि दक्षिण 24 परगना जस्ता जिल्लाहरू सम्मिलित छन्। यसका साथै शीतल पूर्वी हावाको प्रभावले अलिपुरद्वारमा आगामी 24 देखि 48 घण्टाभित्र हल्कादेखि मध्यम वर्षा हुने अनुमान गरिएको छ। मौसम विभाग अनुसार उत्तर पश्चिम भारतमा सक्रिय पश्चिमी विक्षोभका कारण नयाँ वर्षको शुरूआतमा तापमानमा आंशिक वृद्धि हुन सक्नेछ, तथापि राहत अल्पकालिक हुनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। केन्द्रीय गृहमन्त्री अमित शाहले आज कोलकाताको साइन्स सिटीमा पार्टी संगठनको एक अहम बैठक गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मुले आज नव वर्ष 2026 को पूर्व सन्ध्यामा देश अनि विदेशका नागरिकहरूलाई शुभकामना दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज उत्तर प्रदेशको अयोध्यामा पालन भइरहेको रामलल्लाको प्राण प्रतिष्ठाको दोस्रो वर्षगाँठको अवसरमा देशवासीलाई शुभकामना दिनुभएको छ। पहिरोले बाधित बनेको रोहिणी रोड नयाँ वर्ष अर्थात भोलिदेखि सुचारू हुने भएको छ अनि उत्तरदेखि दक्षिण बंगालसम्म शीतलहरको प्रभाव देखिएको छ। समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर 7:50 मा उपस्थित हुनेछौ। सुन्दै गर्नुहोला आकाशवाणी।